मलाई त यो भएन, यसमा त झन् म चाहिँ नि बज्ज दृढताका साथ लाग्नुपर्छ भनेर म विशेष महाधिवेशनको पक्षमा खुला रूपले, सशक्त रूपले र बहुत दह्रोसँग उभिए जस्तो मलाई लाग्छ।
अब चाहिँ विशेष महाधिवेशनपछि चाहिँ तपाईँको चाहिँ सोचलाई चाहिँ ब्लेन्डिङ गरेको छ त?
जेनजी मुभमेन्ट नभएको भए पार्टीभित्र यो बदल्नुपर्छ भन्ने मानसिकताले यत्रो जरो गाड्ने थिएन, होइन? दुईवटा हाम्रा चाहिँ नि श्रद्धेय पूर्व महामन्त्रीज्यूहरूले यो प्रकारले चाहिँ नि अगाडि पार्टीलाई बदल्नेको लागि साहसको प्रदर्शन गर्ने थिएन। त्यो चाहिँ साहस हो। जससँग आइडिया छ, जो युवासँग बाहिर 3 वर्ष बस्यो, दुःख सुख गर्यो, बाहिर हेऱ्यो, त्यसले आएर यहाँ केही गर्छु भन्यो भने उसको हातमा 10-20 लाख जानु पऱ्यो नि।
त्यो डेलिभरीको पाटोमा चाहिँ कसरी काम गर्न सक्छ र त्यसमा चाहिँ प्राइभेट सेक्टरले कसरी त्यसलाई चाहिँ लैजान सक्छ, त्यसलाई चाहिँ सँगसँगै हातमा लगेर
सबै कुरा सेट गरेर राइट पर्सनलाई राइट ठाउँमा राखेर अनि त्यो डेलिभरी गर्छु भनेर जुन चाहिँ एउटा कमिटमेन्टका साथ अगाडि हामी बढ्छौँ नि, त्यो किसिमको वातावरण पो कता कता बन्न लागेको फिल गरिरहेको छु। यी सबै मान्छेहरूले एकचोटि फेरि नेपाली कांग्रेस बदलिएको यो नेपाली कांग्रेसको यो एजेन्डालाई ट्रस्ट गरेर, सपोर्ट गरेर त्यसको पक्षमा उभिनुपर्छ भन्ने मेरो भनाइ हो।
Extreme Energy Drink.
जस्तो विनोद चौधरी चाहिँ अलि मसुर लाग्छ क्या मलाई। किन मसुर लाग्छ भने जेनजी आन्दोलनको बेलामा अनाहकमा उद्योग व्यवसाय त्यत्रो जल्यो, आफ्नो घर त्यो चाहिँ यस्तो चाहिँ प्रिसियस ठाउँ हो, घर भनेको चाहिँ सबभन्दा सुरक्षित ठाउँ, त्यो पनि जल्यो।
घरै यो पनि जल्यो।
यो अहिले हामी जसमा जहाँ इन्टरभ्यू गरिरहेको त्यो पनि जल्यो होइन। तर राजनीतिलाई चाहिँ जुन त्यो प्यासन जे लिन्छ नि, हामीले देख्दाखेरि विनोद चौधरीले लिएको चाहिँ त्यो प्यासनले चाहिँ त्यो छोड्दैन, त्यो लागेपछि म लाग्छु भन्ने देखाउँछ भन्ने कुरा चाहिँ अहिलेको त्यो उम्मेदवारीले हामीलाई लागेको छ। किनभने त्यो सबै चिज जलिसके पछाडि म यो राजनीतिले मेरो सबै चिज जलिरहेछ भनेर छोड्ने होला भन्ने हामीले सोच्छौँ नि, त्यो देखिएन। त्यो प्यासन, त्यो ऊ जलेको कुरा र त्यो राजनीति लाई कसरी विस्तारमा व्याख्या गर्न सक्छ?
अब यसलाई म कसरी भन्न चाहन्छु भन्नु होला भने कि यो जेनजी को भनौँ न त्यो आन्दोलन भनौँ वा जेनजीको चाहिँ नि एउटा इभेन्ट मुभमेन्ट भन्दा अगाडिको राजनीतिक वातावरणबाट चाहिँ म सन्तुष्ट बिल्कुलै थिइनँ। मैले केन्द्रीय समिति लगायत विभिन्न ठाउँहरूमा बाहिर पनि म बोलिरहेका थिएँ र म कता कता चाहिँ नि कस्तो किसिमको मानसिकतामा गुज्रिरहेको थिएँ कि सायद चाहिँ नि यहाँ चाहिँ हामी जस्ता मान्छेले जतिसुकै प्रयास गरे पनि पोलिटिक्सको माध्यमबाट ठुला निर्णय गरेर ट्रान्सफर्मेटिभ काम गर्न सकिन्छ भन्ने मेरो मान्यता, जुन मैले सधैँ भन्ने गरेको छु, त्यो गर्नको लागि पार्टीले चाहिँ नि त्यो किसिमको प्लेटफर्म बनाइदिनु पर्यो, दिनु पर्यो। त्यो कुनै हालतमा गर्न नदिने पृष्ठभूमि त त्यही हो, होइन? त्यो पनि फेरि यो दल ऊ दल भन्ने पनि छैन फेरि, होइन? मैले एमालेलाई पनि हेरेँ संविधान सभाको बेलामा, त्यसपछि मैले नेपाली कांग्रेसमा त नजिकै बसेर कामै गरेँ, पछि त पिपुलकै पोलिटिक्स गरेँ। कसैले सोच्दै नसोचेको नयाँ ठाउँमा आएर मतलब एउटा छ छ चोटि चुनाव जितेर पटक पटक मन्त्री भएको त्यस्तो उम्मेदवारसँग ठाडो चाहिँ निर्वाचनमा चुनाव लडेँ, सबैले चुनाव जिताए पनि त्यो आफैमा एउटा नयाँ किसिमको चाहिँ नि त्यसलाई मान्छेहरूले यो त कीर्तिमानै स्थापित गर्यो, कसरी भयो यो सम्भव भयो भन्ने पनि भन्नेहरू थिए, पार्टीभित्रै पनि थिए। तर त्यसको बावजुद पनि त्यो स्थिति बनेन र म के निष्कर्षमा पुगेँ भने कि अझै हामी जस्ता मान्छे हामी केही चेन्ज गरौँ र पोलिटिक्सको प्लेटफर्ममा इकोनोमीलाई राख्ने, इकोनोमीलाई सेन्टर स्टेजमा राख्ने मानसिकता अझै अल्पमतमा छ। पिपुललाई चाहिँ नि सेन्टर स्टेजमा राख्ने मानसिकता अझै अल्पमतमा छ। आफ्नै कन्भिनियन्सका आधारमा म्यारेजेसहरू गर्ने, पोलिटिकल म्यारेज होइन, जोसँग चाहिँ आफ्नो फाइदा हुन्छ भने जोसँग पनि मिलेर चुनाव लड्ने, जोसँग पनि मिलेर गठबन्धन गर्ने, अनि त्यसपछि आफ्ना त्यस्तै त्यस्तै पात्रहरूलाई ल्याएर चाहिँ नि तथाकथित सरकार चलाउने जिम्मा दिने, उसको कुनै एजेन्डा, पर्फर्मेन्सको एप्रेजल, कुनै उसले गरेको कामको चाहिँ लेखाजोखा भन्ने प्रश्नसँग कुनै सरोकारै नराख्ने।
पिपुलले जतिसुकै जेसुकै भनोस्, पार्टीभित्रकाले जतिसुकै जेसुकै भनुन्, मिडियाले जेसुकै भनोस्, त्यसबाट खासै फरक पर्दैन। त्यो मानसिकताबाट म अलिकति विरक्त भएर, विरक्त भएकै बेलामा यो जेनजीको मुभमेन्ट भयो। र जेनजीको मुभमेन्टले मलाई एउटा कुरा के देखायो भने यो त झनै उल्टो चाहिँ नि जुन कुराबाट म आफू स्वयं, किनकि मैले केन्द्रीय समितिमा एकचोटि त्योभन्दा अगाडिको केन्द्रीय समितिमा बोलेको कुरा तपाईँहरूले एकचोटि हेर्नुहोला, त्यो मिडियामा पनि होला, हामी पठाइदिन्छौँ होइन, त्यसलाई तपाईँहरूले युज गर्दा पनि हुन्छ होइन। बहुत स्ट्रङली मैले राखेको थिएँ। त्यो त कुनै जेनजी मुभमेन्ट भइसकेको थिएन कि यसरी चल्न सक्दैन राजनीति, यसरी देश चल्न सक्दैन, यसरी पार्टी चल्न सक्दैन होइन। यो के पनि होइन। अहिले तपाईँहरू जे गरिराख्नु भएको छ, 45 दिनसम्म पार्टीको चाहिँ नि केन्द्रीय समितिको मिटिङ खालि के को विषयमा चल्यो भने नियमित कि विशेष कि महाधिवेशन गर्ने कि नगर्ने कि भनेर त्यही किसिमले चल्यो। मैले भने यो त बाँकी कुरा त सब फजुल हो, यो लडाइँ त तपाईँहरूको कसले टिकट बाँड्ने भन्ने लडाइँ हो। त्यो टिकट कसले बाँड्ने भन्ने लडाइँकै बारेमा मैले त्यसलाई इस्यु बनाएर हाउस त्यही सेन्ट्रल कमिटीमै मैले बोलेँ होइन। त त्यसपछि गएर मेरो अर्को निष्कर्ष चाहिँ नि प्रमाणित सही किन भयो भने जेनजीको मेरो जति अघि तपाईँले व्याख्या गर्नुभयो होइन सहानुभूतिपूर्वक, मेरो हाम्रा चाहिँ नि उद्योग व्यापार घर जे जति जले पनि त्यो एउटा छुट्टै पाटो हो, त्यो भित्र गलत तत्त्वहरू घुसे तिनीहरूले जलाए भन्ने त्यसमा कुनै शङ्कै हुन सक्दैन। मेरो घर र चाहिँ नि उद्योग भन्दा पनि ठुलो कुरा भनेको त पार्लियामेन्ट जल्यो, राष्ट्रपति निवास जल्यो, चाहिँ नि सुप्रिम कोर्ट जल्यो, त्यो त राष्ट्रको सम्पत्ति हो नि होइन। तर त्यसले वाइ जेनजीको मुभमेन्ट भन्ने कुराको मर्मलाई चाहिँ नि ओभरस्याडो गर्दैन। जेनजीको मुभमेन्ट भनेको जेन्युनली नेपालको नन डेलिभरीबाट भएको एउटा चाहिँ नि युवाको, एउटा बच्चाको मनमा, एउटा भर्खर चाहिँ नि स्कुल जाँदै गरेको, स्कुल सिद्ध्याएर कलेजमा जाने अगाडितिर म बढ्दा पढौँ, राम्रो शिक्षा पाऊँ र म पनि जीवनमा केही कुनै ठाउँमा पुगौँ भन्ने सोच भएको त्यसको मान्छेको त्यो त्यस्ता चाहिँ नि युवाहरूको मनमा आएको फ्रस्ट्रेसन, 60-70 लाख मान्छे देशबाट बाहिर गएर त्यो चाहिँ नि उनीहरू बाहिर नगइकन कामै नपाइने र त्यहाँ बाहिर गएपछि उनीहरूले पठाउने चाहिँ नि रेमिटेन्सको भरमा राज्य पनि चल्ने, उनको घर पनि चल्ने, तर घर चाहिँ नि भावनात्मक रूपमा चाहिँ खोक्रो हुने, समाज टुट्ने, परिवार टुट्ने, त्यसैको अभिव्यक्ति हो नि त्यो। खालि जेनजी त अगाडि छातीमा ती स्कुलका युनिफर्म लगाएका भाइ बहिनीहरू त उभिएको त त्यो एउटा चाहिँ नि त्यसलाई त म सिम्बोलिक एउटा चाहिँ नि एउटा प्रोटेस्ट भन्छु। त्यसको पछाडि त्यो जुन किसिमको घटना घट्यो त्यसको पछाडि त भावना त होल समाजको भावना पनि जोडिएको थियो नि त। त्यसपछि चाहिँ नि मलाई झनै मेरो आत्माले के भन्यो भन्नु होला भने यो मेरो प्योर मेरो अन्तर्मनको कि यो यसले यसबाट चाहिँ नि मुलुकले छुटकारा पाउनै पर्छ। यो अहिलेको पुवर गभर्नेन्स, पुवर चाहिँ नि पर्फर्मेन्स, पुवर यो सब बेसिक इस्युजहरू, एजुकेसन, हेल्थ, बाबा कसैलाई 150 करोड रुपियाँ अरब रुपियाँ चाहिँ नि देशले बाहिर पढ्न पठाउने बच्चाहरूलाई, मान्छेले घर बेचेर ऋण लिएर बच्चाहरूलाई बाहिर पढ्न पठाउने अनि उनीहरू बाहिरै बस्ने, बुढेसकालमा बुढाबुढी सबैजना मान्छेहरू चाहिँ नि खालि आफ्ना नाता नातिनीलाई भेट्नलाई त्यहाँनिर चाहिँ नि गएर बिचरा दुःख सुख गरेकन मैले प्लेनहरूमा त्यो बडा करुणामय दृश्यहरू देखेको छु कि त्यो किसिमको चाहिँ नि वातावरण बन्ने, हामीले यहाँनिर के गर्न नसक्ने, त्यही इन्स्टिट्युसनलाई यहाँ ल्याएर स्कुल खोलौँ, कलेज खोलौँ, ठुलो ठुला युनिभर्सिटीहरू यहीँ खोलौँ भन्ने कुरा हामी चाहिँ नि नगर्ने, नगर्न दिने। त यी सबै कुराबाट मलाई तपाईँले भनेको कुरा ठिकै हो, त्यसलाई तपाईँले साहसको नाम भने पनि हुन्छ, त्यसलाई मेरो सङ्कल्पको नाम दिए पनि हुन्छ। मलाई त यो भएन, यसमा त झन् म चाहिँ नि बज्ज दृढताका साथ लाग्नुपर्छ भनेर म विशेष महाधिवेशनको पक्षमा खुला रूपले, सशक्त रूपले र बहुत दह्रोसँग उभिए जस्तो मलाई लाग्छ।
एउटा उद्योगपतिलाई चाहिँ जस्तो पार्टीको आन्तरिक पोलिटिक्समा त्यसरी विशेष महाधिवेशनमा उभिनु त आफैमा अर्को चाहिँ साहस चाहिन्थ्यो नि होइन। अरू त्यत्रा अरू चाहिँ नेताहरू चाहिँ नभइरहेको अवस्थामा तपाईँ एउटा पिलारको रूपमा प्रत्येक ठाउँमा तपाईँ उभिनु भएको थियो एउटा। तर म फेरि उता फर्किन्छु, तपाईँ एउटा उद्योगपति हो जसले चाहिँ नेपालको उद्योगपतिहरूमा चाहिँ जो जोखिम लिन सक्छ, जसले चाहिँ जोखिम वहन गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो टलेस्ट उसमा चाहिँ कोही देख्दिनँ कि म, जस्तो त्यो जोखिम लिने कुरामा माओवादीको उसमा तपाईँले यहाँ ल्याएर चाहिँ उद्योग राख्नु, उद्योग ग्राम, त्यो बेलामा चाहिँ सरकारले नै उद्योगको चाहिँ त्यो के अरे त्यो बालाजु औद्योगिक क्षेत्र लगायतका चिजहरूमा चाहिँ सोचिरहेको थियो नि त। यो देहात थियो त्यो बेला भनौँ न, अहिले पो बाटो बन्यो। त्यो जोखिम, त्यो व्यवसायको जोखिम लिएको मान्छेले राजनीतिको जोखिम चाहिँ अझै पनि कठिनाइहरू छ। अहिलेको वेब जसरी आइरहेको छ त्यो कठिनाइहरू देखिरहनु भएको छैन।
अनि छन् नि, त्यो त निश्चय पनि त्यो मतलब परिस्थिति मोस्ट अनप्रिडिक्टेबल र त्यो जुनसुकै डिरेक्सनमा जान सक्ने किसिमको वातावरण त भयावह वातावरण त बनेकै हो नि। जेनजीकै मुभमेन्ट पश्चात पनि बनेकै हो नि। भयभरका चाहिँ नि पुराना दलहरूलाई कम्प्लिटली रिजेक्ट गर्ने, नयाँ किसिमबाट चाहिँ नि हरेक चिजलाई फेर्ने, बदल्ने, चेन्ज गर्ने। तर चेन्ज गर्ने भनेपछि त्यसको जरा र त्यसको पछाडिको चाहिँ नि साँच्चीकै एउटा क्रेडिबल चाहिँ नि ट्र्याक रेकर्ड खोज्ने भए त्यो केही पनि नहुने भन्दाखेरि त मुलुकै कहाँको कहाँ हामीले देखिरहेछौँ त। यो जेनजीकै मुभमेन्टहरू अरू पनि विभिन्न मुलुकहरूमा भएको, जेनजीका नाममा कुन किसिमको चाहिँ नि परिस्थिति पोस्ट जेनजी बन्यो त्यो त हामीले देखिरहेछौँ। अहिले बङ्गलादेशकै कुरो गरौँ न, होइन, बङ्गलादेशमा चाहिँ नि त्यो बेलामा त्यही किसिमका घटनाहरू घट्दाखेरिको का दलहरू खुम्चेर 5वटा सिट पनि आएन र अहिले चाहिँ नि त्यही पुरानो चाहिँ नि कुनै बेलामा चाहिँ नि अलमोस्ट चाहिँ नि एकदम भनौँ न के अरे भ्यानिस जस्तै भइसकेको बिएनपीले 2/3 भन्दा बढ्ता मेजोरिटी लिएर आयो। आखिर डेलिभर गर्नको लागि त एउटा बलियो आधारशिला भएको, फाउन्डेसन भएको, स्ट्रङ चाहिँ नि नेटवर्क भएको र प्रेजेन्स भएको party with the right intention त चाहिँदो रहेछ नि त, चाहिँदो रहेछ नि त। त्यो कुरा त त्यसैबाट पनि प्रमाणित भयो। त नेपालमा पनि अहिलेको बेलामा यदि नेपाली कांग्रेस यो रूपमा नउभिएको भए, हेर्नुहोस् है, 1-1.5 महिना अगाडिको यदि कुरा गर्ने हो भने नेपाली कांग्रेसको कुरा गर्न छोडिसकेका थिए मान्छेले, होइन। म आफै चाहिँ नि त्यसको केन्द्र समिति मेम्बर पनि हो, सदस्य पनि हो, म त्यो बेलासम्म चाहिँ सञ्जीव अगाडिसम्म सांसद पनि हुँ। म आफै भनिरहेको छु, कोही कुरासम्मले गर्न तयार थिएन, राइट अफ गरिसकेको स्थिति थियो पार्टीलाई। त त्यस्तो स्थितिमा के हुन्थ्यो त मुलुक कहाँ जान्थ्यो त? अहिले यदि यो बदलिएको नयाँ चाहिँ नि कांग्रेस जुन रूपबाट अहिले अगाडि उभियो आएर, र त्यसमा थोर बहुत भूमिका मैले पनि खेल्ने मौका पाएँ, हामीहरू नउभिएको भए देशको राजनीति, देशको भोलिको फ्युचर, त्यही जेनजीको भविष्य चाहिँ नि कहाँनिर जान्थ्यो भन्ने मुद्दा त गम्भीर मुद्दा त त्यो हो। त जहाँसम्म तपाईँले एउटा उद्योगपति भइकन तपाईँले यो सब कुराहरू योसँग गाँसिएका रिस्क फ्याक्टर्सहरू, जोखिमहरूको जो कुरा गर्नुभयो, अब त्यो त एउटा कता कता प्रारब्ध, डेस्टिनी र एउटा चाहिँ नि वर्षौँदेखि एउटा बनेको आफ्नो मानसिकता र कता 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 चाहिँ नि सधैँभरि म जहिले पनि भन्ने गर्छु आफ्नै अर्गनाइजेसन कि मैले अहिलेसम्म आँटेका कुराहरू म साँच्चीकै पुर्याउन नसकेको भनेको कुरा यो हो।
त्यो रेजिलियन्स चाहिँ कहाँबाट आउँछ क्या?
18 वर्षदेखि
त्यो लेभल अफ चाहिँ रेजिलियन्स
मेरो विचारमा त्यो सङ्कल्पबाटै आउँछ। भित्र मनभित्र डिप इनसाइड तपाईँको एउटा केही कुरा गर्छु, यो कुरा त मैले गर्नै पर्छ भन्ने अब्सेसन भन्छ नि त्यसलाई। त्यो अब्सेसन यदि तपाईँमा छ भने त्यसले आफै शक्ति दिन्छ जस्तो मलाई लाग्छ। र त्यसपछि परिस्थिति पनि बन्दो रहेछ है। अस्ति पनि एउटा प्रोग्राममा भने, अहिले फेरि भन्दैछु, राजनीति भने मेरो आफ्नो विश्लेषणमा अब त म झनै झनै म चाहिँ नि यो कुराप्रति कन्भिन्स भइसकेँ कि यस्ता किसिमका मोडहरू कसैले नसोचेका मोडहरू आउँदो रहेछन् कि राजनीतिमा। 50% त्यसैले राजनीति भने आफ्नो काम हो, आफ्नो सोच हो, आफ्नो मेहनत हो। 50% भने प्रारब्ध र डेस्टिनी हो कि। यदि योपालिको यो जेनजी मुभमेन्ट नभएको भए पार्टीभित्र यो बदल्नुपर्छ भन्ने मानसिकताले यत्रो जरो गाड्ने थिएन, होइन। दुईवटा हाम्रा चाहिँ नि श्रद्धेय पूर्व महामन्त्रीज्यूहरूले यो प्रकारले चाहिँ नि अगाडि पार्टीलाई बदल्नेको लागि साहसको प्रदर्शन गर्ने थिएन, त्यो चाहिँ साहस हो है, गर्ने थिएनन्। र त्यो साहस देखेर त्यो साहसबाट ऊर्जा लिएर त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ अल आउट मैले गरेर गरेर भन्ने म गर्ने थिइनँ। अब यसलाई तपाईँले के नाम दिनुहुन्छ त्यो
अब चाहिँ तपाईँले देखेको डेस्टिनी चाहिँ के हो त?
होइन। मैले देखेको चाहिँ नि अब बहुत राम्रो परिस्थिति डेभलप हुँदैछ। योपालिको चाहिँ नि टिकट बाँड्ने प्रक्रिया पनि देखायो कि पुराना किसिमका, पुराना जस्ता सबै किसिमका इल प्र्याक्टिसेसहरू, पुवर प्र्याक्टिसेसहरू, अनइथिकल प्र्याक्टिसेसहरू हराए। मेरिट बेस्ड चाहिँ नि एउटा चाहिँ नि party, merit based, performance based, clear agenda बोकेको पार्टी भर्खरै त्यहाँदेखि पोइन्ट भिजन डकुमेन्ट हाम्रो आयो। भर्खरै आजै पार्टीका सभापति गगन कुमार थापाले चाहिँ त्यसलाई पब्लिक गर्नुभयो, सार्वजनिक गर्नुभयो। त्यो सार्वजनिक मात्रै गर्नु भएन, त्यसका पछाडिका लुकेका चाहिँ नि सबै लजिक्सहरूलाई समेत बाहिर ल्याएर आर्टिकुलेट गर्नुभयो। हिजोको जनकपुरको प्रोग्राम चाहिँ नि हाम्रो आमसभा, पहिलो आमसभा, त्यो आफैमा चाहिँ नि एउटा युनिक थियो, त्यो ट्रान्सफर्मेटिभ थियो, त्यो चेन्ज ल्याउने किसिमको थियो। न त्यो खालि प्रेजेन्सको हिसाबबाट होइन, अरू 10वटा त्यस्ता किसिमका चाहिँ नि रोड सो र हिजोको त्यो एउटा यसै पनि प्रेजेन्सको हिसाबबाट त अर्कै तहको थियो नै, किनकि त्यहाँ भएका त सबैजना बालिग थिए, सबै मताधिकार भएका मान्छेहरू थिए र त्यहाँ भएका जति सबै मान्छेहरू त्यहाँनिर एउटा पर्पस लिएर बोकेर आएका थिए, कसैको हुइममा हिँडेका थिएनन्। तर त्यसको साथसाथमै त्यहाँ जुन किसिमको सन्देश प्रवाह गर्नुभयो उपसभापतिजीले र सभापतिले, त्यसले क्लियरली देखायो कि भोलिको दिनमा नेपाली कांग्रेसको सोच के त, अब यो बदलिएको होइन, हामी आफूलाई नयाँ नेपाली कांग्रेस भन्न रुचाउँछौँ। यो नेपाली कांग्रेसको सङ्कल्प के त, अब हामीले डेलिभर गर्ने के त, किन योपालि चाहिँ नि मेनिफेस्टोलाई चुनाव चाहिँ नि घोषणापत्र भन्नुको सट्टा प्रतिज्ञापत्र भनिरहेछौँ हामीले। हाम्रो प्रतिज्ञा के त पार्टीको बिहाफमा? त मलाई लाग्छ कि चाहिँ नि यो चाहिँ भनौँ न समयले, प्रकृतिले र बाध्यताले क्रिएट गरेको एउटा बहुतै सुखद चाहिँ नि डेभलपमेन्ट हो यो। म यसलाई यो रूपमा भन्न चाहन्छु र मलाई चाहिँ नि मेरो मनमा चाहिँ 1% पनि शङ्का छैन कि अहिलेको नेपाली कांग्रेसको, यो बदलिएको नेपाली कांग्रेसको इन्टेन्सन र केपेबिलिटी दुइटै चाहिन्छ। हेर्नुहोस्, इन्टेन्सन मात्रै भएर पनि हुँदैन, क्यापेबिलिटी पनि चाहिन्छ। इन्टेन्सन र क्यापेबिलिटी दुइटै प्योर छन्, 100% ट्रस्टवर्दी छन्। त्यसले गर्दाखेरि हामी त्यो डेलिभर गर्न सक्छौँ भन्ने मेरो मान्यता
जस्तो विशेष महाधिवेशन अघि जस्तो तपाईँको सोच, तपाईँले एफएनसिसिआई सिएनआईको नेतृत्व गरेको डबल डिजिट ग्रोथ भने चाहिँ हाम्रो माइन्डसेटभित्र थिएन होइन, मोदी ल्याउने कुरा होइन, त्यो हामीले चाहिँ त्यो बेलाको चाहिँ त्यो सोचभन्दा बाहिरको आउट अफ बक्स थियो नि त हामीले सोच्दाखेरि होइन। विशेष महाधिवेशन अगाडि चाहिँ विनोद चौधरीको सोचलाई चाहिँ अपहेलित गरिएको थियो होइन एक हिसाबले होइन।
हो।
अब चाहिँ विशेष महाधिवेशनपछि चाहिँ तपाईँको चाहिँ सोचलाई चाहिँ ब्लेन्डिङ गरेको छ त?
गरेको छ जस्तो लाग्छ मलाई। गरेको मात्रै होइन कि एउटा मैले कता कता एउटा अनस्पोकन एउटा के प्रकारको चाहिँ सिचुएसन बन्दै गएको देखिरहेको छु भने अहिले नयाँ बदलिएको नेपाली कांग्रेसले इकोनोमिक एजेन्डालाई र इकोनोमिक ट्रान्सफर्मेसनको एजेन्डालाई होइन, जसलाई विनोद चौधरीले जीवनभर बोकेर हिँड्यो होइन, त्यसलाई त्यो एउटा चाहिँ नि पार्टीको भोलिको फ्युचरको इन्टेग्रल एउटा पार्ट हो र प्योर खालि पोलिटिक्स मात्रै, politics for the sake of पोलिटिक्सले मात्रै चल्दैन। पोलिटिक्स र इकोनोमिक एजेन्डाको प्यारलल चाहिँ नि मुभमेन्ट अगाडि वेल ब्लेन्डेड र वेल चाहिँ नि क्यालिब्रेटेड एजेन्डा बाहिर जानुपर्छ भन्ने आधारमा चाहिँ नि हामी अगाडि बढिरहेका छौँ। र त्यो कुराको कता कता मलाई के लाग्छ भने मैले अहिलेसम्म जे जति कुरा गरेँ 50 वर्षको मेरो आफ्नो चाहिँ नि एक्टिभ लाइफमा होइन, उद्योगपतिको हैसियतले एउटा मल्टिनेसनलको चाहिँ नि नेपाल बेस्ड मल्टिनेसनल डेभलप गर्ने क्यापासिटीमा, एफएनसिसिआईलाई ट्रान्सफर्मेसन गर्ने कन्टेस्टमा, सिएनआई जस्तो एउटा चाहिँ नि क्रेडिबल अर्गनाइजेसनलाई डेभलप गर्ने कन्टेस्टमा र त्यसपछि पनि मेरो एज ए पार्लियामेन्टेरियन पनि पार्लियामेन्टभित्र बाहिर एउटा प्राइभेट सेक्टर र अहिले हामी जे विषयमा कुरा गरिरहेको छु त्यो एजेन्डालाई अगाडि पुस गर्नका लागि जेसुकै लिमिटेड रूपमा भए तापनि 30 वर्षमा 36वटा गभर्मेन्ट भन्ने कुरा म जहिले पनि भन्ने गर्छु, त्यो त रह्यो नै। त्यसले गर्दाखेरि त्यो कुनै तात्विक त्यसले फरक चाहिँ पारेन, एक्सेप्ट 2048देखि त्यो 51सम्म जुन पिरियडमा चाहिँ I was very much in the helms of the affairs होइन, as a FNCCI vice president, त्यसपछि प्रेसिडेन्ट त्यो बेलाको होइन, त्यसपछि गएर बाटो बिराएको न हो होइन। त भन्दाखेरि म चाहिँ अहिले चाहिँ जुन किसिमबाट पार्टीले role of private sector, role of the other partners in governance and in running the state with priorities होइन, प्रायोरिटिजहरूलाई क्लियरली डिफाइन गरेर टेबलमा राखेर जसरी हामी एउटा बिजनेस अर्गनाइजेसन रन गर्छौँ नि, एउटा मतलब प्रोफेसनल्ली वेल टार्गेटेड सबै कुरा सेट गरेर राइट पर्सनलाई राइट ठाउँमा राखेर अनि त्यो डेलिभरी गर्छु भनेर जुन चाहिँ एउटा कमिटमेन्टका साथ अगाडि हामी बढ्छौँ नि, त्यो किसिमको वातावरण पो कता कता बन्न लागेको फिल गरिरहेको छु। तपाईँले अघि सोधेको प्रश्नमा
हजुर, जस्तो त्यो काङ्ग्रेस भनेको चाहिँ प्राइभेट सेक्टर फ्रेन्डली भनेको उसले चाहिँ 48 र 51को कुरा जुन उदारीकरण लिबरलाइजेसन गर्यो, त्यसपछि विनोद चौधरी पनि मल्टिनेसनल बन्ने एउटा ल्याकत राख्न सकेको हो नि त होइन। त्यो आफ्नो सोच सँगसँगै त्यो दुईवटा चिजको तादात्म्य भएर हो होइन। जस्तो हिजै पनि बदलिएको काङ्ग्रेसका सभापतिले तपाईँलाई मञ्चमा त राख्नु भएकै थियो, तपाईँ हामीसँग यस्तो उद्योगपति हुनुहुन्छ भनेर समय पनि खर्चिनुभयो। त्यो हिसाबले अहिलेसम्म तपाईँले प्राइभेट सेक्टर फर्स्ट र इकोनोमिक फर्स्ट भन्दै आउनु भएको थियो नि, यदि कङ्ग्रेसले आफ्नो लिडरसिप लिन सक्यो भने चाहिँ हामीले त्यो 48देखि 51को अब त्यो समय चाहिँ छोटो छ, त्यसलाई चाहिँ त्यो फेरि पुनर्जीवित गरेर एउटा कन्ट्रीको इकोनोमिक ग्रोथलाई एक्सेलरेट गर्न सक्ने अवस्था हुनसक्छ।
म तपाईँले त्यो हिजोको जनकपुरको चाहिँ नि हाम्रो आमसभाको अत्यन्तै महत्त्वपूर्ण त्यो सिम्बोलिक छु भन्छु म, एउटा खालि प्रतिनिधि पात्र मात्र हुँ विनोद चौधरी भनेको। यो प्राइभेट सेक्टरको र डेभलपमेन्टको एउटा फेस, एउटा एक्सप्यान्डेड इकोनोमीको एउटा फेस होइन। यदि हामीले चाहिँ नि सेलिब्रेटै गर्ने हो भने एउटा सेलिब्रेट गर्नुपर्ने सक्सेस स्टोरीको फेस, त्यसलाई उहाँले जुन किसिमले सोकेस गर्नुभयो त्यहाँ, त्यसले चाहिँ नेपाली काङ्ग्रेसको मानसिकता यस्ता किसिमका चाहिँ नि यो प्रस्पेरिटीलाई चाहिँ नि भिजिबल रूपमा चाहिँ नि अगाडि ल्याउने, देखाउन सक्ने र हातेमालो गरेर त्यसलाई झन् फर्दर एक्सपेन्सन गर्न सक्नेहरूसँग नेपाली काङ्ग्रेस खुला रूपले, खुला हृदयका साथ, विदाउट एनी काइन्ड अफ त्यो डबल स्ट्यान्डर्डको कुराहरू मैले धेरैचोटि पहिला पनि गरेका छौँ, अगाडि एउटा कुरा पछाडि एउटा कुरा होइन, त्योभन्दा टाढा गएर पब्लिकली त्यो मासमा भन्नुले मेरो विचारमा यो देशमा अब चाहिँ यो इकोनोमीको एक्सपान्सनमा बिलिभ गर्ने सबै फोर्सेसहरूले त्यसलाई चाहिँ नि हाइली रेकमेन्ड के अरे सपोर्ट गर्नुपर्छ भन्ने मेरो विचार हो, मेरो बुझाइ हो। त्यो एउटा सिम्बोलिक चाहिँ नि स्टेटमेन्ट हो।
त्यो हामीले अघि भनेको थियौँ नि, जस्तो तपाईँले चाहिँ भन्नुभएको थियो म सांसद थिएँ तर मेरो मनभित्र चाहिँ डेलिभरीले चाहिँ डेलिभरी नभएको देखेर मनभित्रभित्र चाहिँ विद्रोहहरू थियो, धेरै विद्रोहका भावनात्मक चिजहरू चाहिँ तपाईँले स्पिचमा राख्नुहुन्थ्यो होइन। त्यो चिज चाहिँ अबको जस्तो एउटा चाहिँ प्राइभेट सेक्टरले र चाहिँ त्यसपछि इकोनोमिक ग्रोथ गर्ने कुरा भयो, त्यो डेलिभरीको पाटोमा चाहिँ कसरी काम गर्न सक्छ र त्यसमा चाहिँ प्राइभेट सेक्टरले कसरी त्यसलाई चाहिँ लैजान सक्छ, त्यसलाई चाहिँ सँगसँगै हातमालो गरेर।
अब हेर्नुहोस्, यसमा फेरि प्राइभेट सेक्टरको पनि कुरा गर्दाखेरि हाम्रा प्राइभेट सेक्टरका अर्गनाइजेसन्सहरू पनि बदलिनु जरुरी छ। तपाईँले जुन साहसको कुरो गर्नुभयो नि, त्यो साहसको कतै न कतै कुनै न कुनै अंश त्यहाँ पनि देखिनुपर्छ होइन। जस्तै किसिमको चाहिँ नि गलत पोलिसी आयो भने पनि त्यसलाई चाहिँ नि यस भनेर चाहिँ नि त्यसलाई खालि ताली बजाएर अपलोड गरेर मान्छे खुसी पारेर हिँड्ने मानसिकताबाट टाढा जानुपर्छ। हामीले त आफू हुँदाखेरि त्यही गऱ्यौँ हेर्नु सधैँभरि होइन। कुन भाषामा गर्नुहुन्छ त्यो आफ्नो तपाईँको चोइसको कुरा हो। सिमिलरली नेपालमा भएका प्राइभेट सेक्टरका इन्भेस्टर्सहरू भन्नुहोस्, प्राइभेट सेक्टरमा स्टेक होल्डर्सहरू भनौँ, त्यो भन्दाखेरि खालि मैले उद्योगपति व्यापारी मात्रै भनिरहेको छैन है। यो त अहिले त नेपालको चाहिँ इकोनोमीको साइज र स्केललाई हेर्ने हो र त्यसको डाइभर्सिटी हेर्ने हो भने त्यसमा यति सेक्टर्स अटाइसके र भोलिको फ्युचरको त मैले त त्यो इकोनोमीको ओभरअल स्ट्रक्चरल चेन्जेसहरू हुने देखिरहेको छु होइन। त्यसको एउटा इक्जाम्पल चाहिँ तपाईँको IT नै हो। IT by default Nepal चाहिँ नि has become suddenly very competitive होइन। दुई खरबको चाहिँ नि आइटीको मार्केट डेभलप भइसक्यो आदि इत्यादि है, म व्याख्या गर्दिनँ। त भन्दाखेरि यी सबै मान्छेहरूले एकचोटि फेरि नेपाली कांग्रेस बदलिएको यो नेपाली कांग्रेसको यो एजेन्डालाई ट्रस्ट गरेर, सपोर्ट गरेर त्यसको पक्षमा उभिनुपर्छ भन्ने मेरो भनाइ हो। पोलिटिक्सै गर्नु जरुरी छैन। पोलिटिक्स राम्रा मान्छेले पोलिटिक्स गर्दाखेरि खराब पनि हुँदैन, गर्नुपर्छ, नगरिकन पोलिटिक्स बदलिँदैन। मैले अघि पनि भने हामी जस्ता मान्छे अल्पमतमा थियौँ होइन, अहिले चाहिँ क्रमशः सिचुएसन बदलिँदैछ। राम्रा राम्रा मान्छेहरू मैले बजारमा चाहिँ प्रतिनिधि सभाको इलेक्सनमा उभिएका देखिरहेको छु होइन। जनताले कसरी आफ्नो मत प्रयोग गर्छन् त्यो हेर्न बाँकी छ।
भन्दाखेरि एजुकेटेड पिपलहरू आउँदैछन्, स्टेक होल्डर्स आउँदैछन्, केही दिनभन्दा लिनुभन्दा केही दिनका लागि आउँदैछन्, होइन, सपना बोकेर आउँदैछन्, त्यो राम्रो कुरा हो नि त। जसले सक्छन् त्यसमा डाइरेक्टली पार्टिसिपेट गरे भयो यो ट्रान्सफर्मेटिभ एक्सर्साइजमा। जसले सक्दैन, जो उठिरहेछन्, जो गर्न खोजिरहेछन्, उनीहरूलाई सपोर्ट गरे भयो। त्यो चाहिँ नि हाम्रो एउटा चाहिँ नि जुन यो नकारात्मक मानसिकताको एउटा खेती हामी जहिले पनि गर्छौँ नि, कि आफू पनि नगर्ने, अर्काले गर्न लाग्यो भने सपोर्ट गर्नुको सट्टा कसरी हुनसक्छ खुट्टा तान्ने, होइन, अरू केही नसक्यो भने आफ्नो नजिकका भएका मिडियालाई भए पनि दुईवटा नचाहिने छिटा फाल्ने काम गराइदिने, मान्छेलाई कन्ट्रोभर्सीमा तानिदिइहाल्ने, त्यो किसिमको चाहिँ नि एउटा यो लघुताभासबाट पीडित त्यहाँदेखि विकृत मानसिकता भन्छु त्यसलाई चाहिँ छोड्नुपर्छ कि सबैले।
प्राइभेट सेक्टरले।
त्यसमा प्राइभेट सेक्टर पनि आउँछन्, कर्मचारी पनि आउँछन्, केही पोलिटिसियन्स पनि आउँछन्, सबै राम्रा नराम्रा मान्छे त जहाँ पनि हुन्छन्।
तपाईँले आफैले अलिकति चाहिँ आलोचनात्मक हिसाबले आफ्नै ट्रान्सफर्मेसनको कुरा गर्नुभयो होइन, जस्तो प्राइभेट सेक्टरको होइन, जस्तो वेब देखे पछाडि चाहिँ त्यो वेबमा चाहिँ जस्तो अब अहिले कुनै नयाँ वेब आयो भने त्यता गइदिने धेरै प्राइभेट सेक्टरहरू छन् नि, अब त्यसले
त्यसैले म त्यसैले अब त्यसलाई मलाई धेरै यसलाई म इलाबोरेट नगरौँ। त्यो मेरो विचारमा प्राइभेट सेक्टरका मान्छेहरू वा जसको स्टेक छ ती स्टेक होल्डर्सहरू सोल सर्चिङ गर्न सक्छन्, त्यो क्षमता उनीहरूमा छ। उनीहरूले सोल सर्चिङ चाहिँ गर्नु पऱ्यो कि यो मतलब के भने यो अत्यन्तै सर्ट टर्मको प्याचवर्क, जसको कि कुनै जरो छैन, जसको कि कुनै दिगो चाहिँ नि रिलाइ गर्ने आधार छैन, होइन, त्यस्ता किसिमका स्ट्राटेजीहरूमा हिँड्नु चाहिँ हिँडेर उनी आफैलाई फाइदा गर्दैन, अलिकति आफूले स्ट्यान्ड चाहिँ त लिनै पर्छ, उसले हार्मै गर्छ।
त्यसले हार्मै गर्छ,
किन at the end of the day पार्टिजहरू आउला जाला रे भनौँ न, दुई चारजना हामी जस्ता मान्छे आउला जाला रे, तर त्यो संस्था र त्यो अर्गनाइजेसन र त्यो अर्गनाइजेसन पछाडि भएको जेनेरेसन्सको इन्भेस्टमेन्ट त रहिरहनु पऱ्यो नि, एक्सप्यान्ड हुनु पऱ्यो नि, ग्रो हुनु पऱ्यो नि, होइन र? कतिवटा चाहिँ नि बिजनेस हाउसेसहरूको के विचलित देखिराख्नु भएको छ, कतिवटा यस्ता बिजनेस हाउसेसहरू यो बिचमा बिजनेस हाउसेसका नाममा उदाए तिनीहरूलाई खोजेर हिँड्नुपर्ने स्थिति आएको छ त अहिले, छैन र? तपाईँहरू त यो फिल्डलाई त झन् राम्रोसँग चिन्नुहुन्छ, बुझ्नुहुन्छ, होइन? तपाईँलाई त्यो हामीले खोजे होइन। आज मोदीले, प्राइम मिनिस्टर मोदीले विथ ड्यु रेस्पेक्ट जापानमा चाहिँ नि जाइबाचु र चाहिँ नि यो जुन मित्सुबिसी, मित्सुई जस्ता कम्पनीजहरूलाई स्टेटले सपोर्ट गरेर वर्ल्ड वाइड ग्लोबलाइजेसन गर्यो। कोरियाले सेम मोडल फलो गर्यो, हुन्डाई र चाहिँ नि यो सबै त्यो सामसुङ सिङ जस्ता चाहिँ नि के कम्पनीहरूलाई ल्याएर चाहिँ नि सेम स्टेट प्राइभेट थिए ती कम्पनीहरू पनि। यो प्राइभेट कम्पनी हो, यो प्राइभेट कम्पनीले स्टेटले अल आउट यिनीहरूलाई सपोर्ट गर्नुपर्छ, होइन, र यिनीहरूलाई ग्लोबल्ली बढाउनुपर्छ भन्यो। त्यसपछि सिङ्गापुर, मलेसिया, कतर, युएई जस्ता कन्ट्रिजहरूले चाहिँ सोभरेन फन्डको मार्फतबाट तामासेक, खजाना, होइन, यस्ता किसिमका चाहिँ नि आफ्नो जिआइसी जस्ता चाहिँ नि फन्ड मेजर गरेर तिनीहरूको माध्यमबाट चाहिँ नि एक्सपेन्सन गर्यो, आफ्नो आफ्नो कन्ट्रीको प्रेजेन्सलाई ग्लोबलाइज गर्यो। इन्डियाले चाहिँ अर्कै मोडल चुज गर्यो, उसले अदानी, अम्बानी र चाहिँ नि टाटालाई ग्लोबलाइज गर्नका लागि हेल्प गर्यो। अरू पनि होलान्, मलाई प्रष्टसँग देखिने होइन कि यी कम्पनीहरू कहीँ जानेवाला छैनन्, यी ती मान्छेहरू कहीँ पनि जानेवाला छैनन्। यिनीहरूले जतिसुकै बढाएर कन्ट्रीले जति उनीहरूलाई सपोर्ट गरेर गऱ्यो भने पनि एक्सपेन्सन चाहिँ इन्डियाकै हुने हो। त्यो ब्रान्ड कुनै बेलामा चाहिँ नि इन्डिया चाहिँ त्यो एउटा मोबाइल फोन किन्न नेपालको बोर्डरमा पस्नुपर्ने, आज इन्डिया आज वर्ल्डको लार्जेस्ट मोबाइल फोनको एक्सपोर्टर भएको बेला छ, होइन र? त भन्दाखेरि त्यो कसरी भइरहेछ त? अन्टरप्रिन्योरले गरिरहेछ नि त, उद्यमीले गरिरहेछ नि त। त्यो उद्यमीलाई अल आउट हामीले सपोर्ट गर्ने कि नगर्ने? त भोलिको दिनमा हाम्रो नेपाली कांग्रेसले पनि गर्ने त्यही हो। At the end of the एजुकेसनको फिल्डमा बनाउँ न हामी यस्ता किसिमका इन्स्टिट्युसन्सहरू बनाउँ जसले कि त्यो अहिले अस्ट्रेलिया र चाहिँ नि क्यानाडा र युके र चाहिँ नि इन्डियामा गएर चाहिँ नि पढ्न जानुपर्ने त्यो नेपालीहरूले त्यही एजुकेसन नेपालमा 1/10 एजुकेसनमा पाउने गरिकन त्यही इन्स्टिट्युसन्सलाई यहाँ ल्याएर कोलाबोरेट गरेर गर्न सक्ने स्थिति पुऱ्याउँ न हामी एजुकेसनमा फिल्डमा भएको। त्यसले केही बिग्रिन्छ र? पर्पस भने त अफोर्डेबल एजुकेसन, क्वालिटी एजुकेसन दिने हो, होइन र? आज सबै नेपालका 5000 फाइनेन्सियल इन्स्टिट्युसन्सहरू भएका इन्स्टिट्युसन्सहरूको ब्रान्चेसहरूले 10-10वटा उनीहरूलाई खालि एकचोटि बिचमा ल्याएको पनि थियो राष्ट्र ब्याङ्कले। एउटा चाहिँ नि ब्रान्चले 10वटा चाहिँ नि स्टार्टअप तिमीले गर्नै पर्छ नयाँ युथ र उसको पावर अफ the brain, उसको आइडिया, पावर अफ the आइडियाजलाई लिएर फन्ड गरेर विदाउट इक्विटी गर्नै पर्छ। यसलाई प्रायोरिटी सेक्टर फन्ड लेन्डिङ भन्नुहोस्, जे भन्नु छ नि। स्टार्टअप फन्डहरू त धेरै किसिमका स्टार्टअप फन्डहरू कता कता कताबाट कति कति वर्ल्ड ब्याङ्कले $20 मिलियन दियो श्रम मन्त्रालयलाई, खै होइन, प्लानिङ कमिसनमा बस्यो, खै जससँग आइडिया छ, जो युवासँग बाहिर 3 वर्ष बस्यो, दुःख सुख गर्यो, बाहिर हेऱ्यो, त्यसले आएर यहाँ केही गर्छु भन्यो भने उसको हातमा 10-20 लाख जानु पऱ्यो नि। हिजो हाम्रो पार्टी सभापतिले के भने जनकपुरमा कि हामी एउटा यस्तो स्थिति देख्न चाहन्छु, दुईवटा कुरा भने उनले, जुन कुरो मलाई पनि बहुतै छोएको छ कि एउटा के भने कुनै पनि परिवारले आफ्नो आफ्नो माया गर्ने मान्छेलाई हस्पिटलमा लिएर गइसकेपछि होइन, उसको हस्पिटलको बिल तिर्नु नपरेको कारणले मान्छे मर्नु नपरोस्, त्यो मान्छे निको नभएर आएसम्मको बिल चाहिँ नि त्यो मैले राज्यले दिने इन्सुरेन्स पोलिसीले तिर्छ। र त्यो गर्ने स्थिति बनाउनका लागि जिल्ला जिल्लामा हामीले त्यो लेभलका तहका हस्पिटल्सहरू बनाउनुपर्छ, एक त्यो भने। अर्को, नेपालबाट बाहिर गएका नेपालीहरूलाई हामीले देशभित्र फर्काउने हो, तर उनीहरूलाई एउटा लगानीकर्ता र एउटा रोजगारदाताको रूपमा यहाँनिर फर्काउने हो। त्यो किसिमको हामी वातावरण बनाउँछौँ भनेको यही हो नि। उसलाई एउटा अन्टरप्रेन्योर बनाउने हो र उसलाई अन्टरप्रेन्योर तिमी आऊ आफ्नो गाउँमा आएर काम गर, फलानु चाहिँ नि ब्याङ्कको वा फलानु फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको ब्रान्चले तिमीलाई 10वटा पैसा चाहिँ नि प्रोजेक्ट उसले फन्ड गर्नुपर्छ, गर्नै पर्छ। त्यो भनेको मतलब 5,000 यदि ब्रान्चेस छ भने 50,000 चाहिँ नि यो स्टार्टअप खोल्नुपर्छ वर्षको। त्यो प्रत्येक ब्रान्चले खोल्नै पर्छ, त्यो कुनै गाह्रो कुरा छैन, सजिलोसँग हुनसक्छ होइन। अरू पनि त विभिन्न तरिका चाहिँ नि गाइडेड लेन्डिङ भन्छ नि, राष्ट्र ब्याङ्कको पोलिसी त छ त अरू पनि सेक्टरमा, त्यसले त चेन्ज त ल्याएन। एग्रिकल्चरमा गाइडेड लेन्डिङ कति गर्यो खै त अहिलेसम्म होइन। हिजै हाम्रो फेरि पार्टी सभापतिकै भाषण सम्झिन्छु, बुलन्द भाषण थियो, 4 खरब चाहिँ नि बाहिरबाट एग्रिकल्चर प्रडक्ट्सहरू हामीले आयात गरिरहेको छौँ, खरब। त भन्दाखेरि नेपालमा गरौँ भने गर्नुपर्ने र गर्न सकिने सम्पूर्ण कुरो छ। इन्टेन्सन सही हुनु पर्यो होइन, त्यसको त्यो आफ्नो प्रायोरिटी हुनु पर्यो र त्योसँग आफ्नो फ्युचर, आफ्नो राजनीतिको फ्युचरलाई पनि जोड्नु पर्यो कि। पर्फर्मेन्स बेस्ड पोलिटिक्स भनेको त्यो हो। जनताले पर्फर्मेन्सको बेसिसमा चाहिँ नि भोट हाल्ने वातावरण बनाउनु पर्यो। अब अहिलेको बेलामा चाहिँ नि जुन जुन चाहिँ नि दलहरू सडकमा उत्रिरहेका छन् तिनीहरूको त्यो पर्फर्मेन्स भन्ने कुरा त खोज्यो भने त गाह्रो हुन्छ त।
तपाईँ अब जस्तो अब यही निर्वाचन क्षेत्रतिर अलिकति उ गरौँ होइन, तपाईँको जस्तो यो नयाँ दल होइन, अघि पनि भनिसक्नुभयो उनीहरूको पर्फर्मेन्स बेस पनि
मैले भन्दा के कुनै दलको नाम लिएको छैन।
छैन होइन। यद्यपि जस्तो तपाईँले चाहिँ कमिटमेन्ट गरेका कामहरू पनि यो क्षेत्रमा तपाईँले गर्दै हुनुहुन्थ्यो, बिचमै तपाईँले जे जे भन्नुभएको थियो त्यसका धेरै कामहरू चाहिँ कार्यान्वयनमा पनि आएका छन् होइन, त्यो हामीले देखेका पनि छौँ होइन। त्यो काम गर्दै गर्दा र यहाँको त्यो अहिले नयाँ दल भनिएको दलको पनि प्रभाव केही देखिएका छौँ, त्यो हिसाबले चाहिँ आफ्नो त्यो पोजिसनलाई कहाँ राखिरहनु भएको छ अहिले?
हेर्नुहोस्, मैले जम्मा पाएको यो क्षेत्रमा काम गर्नलाई 30 महिना, जेनजी मुभमेन्ट हुनुभन्दा अगाडिसम्म। एक त मेरो लागि क्षेत्र पनि नयाँ हो, यहाँको मेसिनरी नै नयाँ, त्यसमाथि देशमा यो 30 महिनाको दौरानमा पनि केही नभए पनि 3टा कि 4वटा सरकार बदल्यो होला। एउटा भन्सार खोलाउनको लागि जुन पहिले चलिरहेको थियो कोभिडभन्दा अगाडि, गुठी पर्सौनी र बुझावा दुईवटा भन्सार चलिरहेको त्यो पनि सामाजिक आवत जावतको लागि, कुनै ठुलो माल सामान आउनु जाने पनि होइन। दुलैलाई हिँडाएर बोर्डर पास गराउनुपर्छ, पार गराउनुपर्छ। कोही मान्छेको चाहिँ खसिहाल्यो भने, कोही कसैको मृत्यु भइहाल्यो भने त्यो लास यताबाट उता त्रिवेणीमा ल्याउनु पर्यो भने त्यो हिँडाएर ल्याउनुपर्छ। त्यो एउटा खोल्नको लागि मैले 4वटा मन्त्रीसँग चाहिँ निर्णय गराएँ,
दौडधुप गरिरहनु पर्यो,
4वटा मन्त्रीसँग। तर ती चारैजना मन्त्रीले निर्णय गर्दा गर्दै पनि आजसम्म पनि त्यो दुईवटा भन्सार खुलेको छैन। त्यस्तो स्थितिको बावजुद पनि हामीले इन्फ्रास्ट्रक्चरमा भुलाकी रोटो बाटो पिच थिएन, पिच भएको छ, औद्योगिक ग्राम बनाएको छ, त्यसको फर्स्ट फेजको इन्फ्रास्ट्रक्चर बनाएको छ। त्यसको 25 तारिक हामी इन्भेस्ट यहाँनिर चाहिँ नि सेमिनार फोरम गर्दैछौँ, इन्भेस्टर्सहरूलाई ल्याएर 90वटा त्यहाँनिर इन्डस्ट्री हामीले चाहिँ नि डायलिसिस सेन्टर खोल्दैछौँ, धुलीखेल अस्पताललाई जोडेर, चिसापानीको अस्पताल बदलिएको छ, राज्यकै राष्ट्रकै सेकेन्ड लार्जेस्ट ट्रमा सेन्टर हाइवेको छेउमा भएको हुनाले बर्दघाटमा खुल्दैछ। त हामी त ट्रान्सफर्मेटिभ यी कामहरू यही 30 महिनामै पनि गरेका छौँ। त मैले के के नै गरेँ भनेर भन्न खोजेँ होइन कि चाह्यो भने गर्ने गर्ने प्रण भयो भने र त्यसलाई सिस्टमभित्र ल्याउने एउटा करेज र ढङ्ग जान्यो भने अहिले यस्तो स्थितिमा पनि काम गर्न सकिन्छ भन्ने कुरा मात्रै मैले भन्न खोजेँ हुँ।
त्यति कठिन अवस्थामा पनि।
त्यसैले म चाहिँ पुरै सन्तुष्ट छु, गर्न धेरै बाँकी छन्, किनकि यो क्षेत्र त यति नराम्रोसँग उपेक्षित रह्यो, धेरै टाढा जानै पर्दैन। तपाईँ चाहिँ यो क्षेत्र नम्बर 2 मा मात्रै जानुभयो भने 1बाट, जुन मेरो छिमेकी क्षेत्र यही परासी जिल्लाको चेन्ज देख्नुहुन्छ, थुप्रो लाइनै उद्योग छ। भैरवा जानुभयो भने ड्राइभ गरेर यता आउने बित्तिकै केही छैन। अझ अहिले त अब बल्ल बल्ल अहिले भर्खर कजरियाको उद्योग खुल्यो, अरू पनि उद्योग खुल्दैछन् होइन, अरू पनि कामहरू हुँदैछ, औद्योगिक क्षेत्रै खुल्यो, पुलहरू बाटोहरू धेरै कुराहरू भइरहेछन्। त त्यसैले गर्न सकिन्छ भन्ने मेरो मान्यता हो।
जस्तो अब चाहिँ अबको एजेन्डा, जस्तो अब चाहिँ तपाईँले सोचेको यो क्षेत्रको सोचेको चिज चाहिँ के हो त अब पुरा
होइन, यो एउटा चाहिँ मैले जानेको भनेको यही हो कि यो क्षेत्रको म चाहिँ नि एउटा इन्डस्ट्रीलाई हेर्नुहोस् ओभरनाइट यो मेरा क्षेत्रका फेरि जनताले पनि बुझेका छन् कि मेरा क्षेत्रकालाई मैले बुझाएको पनि छु कि उद्योग ग्राम बन्नलाई नवलपुरमा 32 वर्ष लाग्यो होइन, 32 महिनामा नै अर्को उद्योग ग्राम बन्छ भनेर कसैले सोच्नु पनि हुँदैन। तर त्यसको बलियो जग चाहिँ हामी बसाउन सक्छौँ। मेरो सपना भनेको यो चाहिँ नि वान अफ the एउटा मोडल कन्स्टिट्युन्सी होस् होइन, हेल्थको दृष्टिकोणबाट, एजुकेसनको दृष्टिकोणबाट र इम्प्लोइमेन्टको दृष्टिकोणबाट। त्यो यहाँको सबभन्दा ठुलो चुनौती हो। यहाँनिर इन्डस्ट्रियलाइजेसनको माध्यमबाट यस्तो सिचुएसन बनोस् कि मेरा यहाँका भाइ बहिनीहरू बाहिर काम खोज्न नजानु परोस्। मेरो प्रायोरिटी भोलिको मेरो सबभन्दा ठुलो प्रायोरिटी भने त्यो हो। त्यसैको लागि अब यस्तो चुनावको मुखमा पनि म यहाँ इन्भेस्टर समिट गरिरहेको छु।
जस्तो अब तपाईँ पूर्णकालीन राजनीतिज्ञ हुनुभयो, अब प्रधानमन्त्री घोषणा गरिएको छ गगन थापा, हामीले त्यो प्रधानमन्त्री घोषणा गरेको ठाउँमा चाहिँ विनोद चौधरी चाहिँ कुन अवस्थामा पाउँछौँ त्यो क्याबिनेटमा?
मेरो पार्टी प्रेसिडेन्टले र मेरो पार्टीका निर्णयकर्ता नेताहरूले जुन ठाउँमा मेरो युटिलिटी देख्छन्, यो अहिलेको ट्रान्सफर्मेसनल जर्नीमा म त्यो काम म गर्छु र विदाउट एनी काइन्ड अफ चाहिँ नि divided attention, without any kind of conflict of के अरे प्रायोरिटिजमा हुन्छ कि टाइम नदिने हो कि यो भन्ने कुराहरू हुन सक्छन् नि। म पूर्ण रूपले त्यो कामलाई सफल बनाउनका लागि उहाँहरूले गरेको प्रतिज्ञा भने मेरो पनि प्रतिज्ञा हो। अहिले पार्टीले ल्याएको त्यो चाहिँ नि रोड म्याप जुन हो र जुन चाहिँ नि डेभलपमेन्टको खाका हो त्यो मेरो पनि हो। त्यसमा मेरो पनि आफ्ना, त्यसमा मेरो सपना, मेरो आफ्ना सोच, मेरो अहिलेसम्मको अनुभव त्यो पनि केही कुनै न कुनै रूपमा भित्र परेको छ र म त्यो मेरो लागि अनकन्डिसनली म त्यो कामलाई म लाग्छु र म कुनै ठाउँमा भइनँ भने पनि म त्यत्तिकै सिरियसली त्यो काममा लाग्छु, प्रोभाइडेड कि पार्टीले त्यो एजेन्डालाई त्यही रूपमा अगाडि लिएर जान्छ। अरू कसैले लिएर गए पनि ठिक, म एकदम म चाहिँ त्यसको पक्षमा उभिन्छु, किन म चाहिँ यो चेन्ज चाहिँ आफ्नो उमेर रहँदै हेर्न चाहन्छु कि। मैले पहिला पनि भनेको छु कि म एउटा स्वाभिमानी नेपालीको रूपमा मेरो पासपोर्ट चाहिँ कुनै पनि इमिग्रेसनको अफिसमा टेबलमा ठोक्दाखेरि त्यसले हेरेर मुस्कान भएको देखेको इमिग्रेसन अफिसरको अनुहार हेर्न चाहन्छु।
तपाईँलाई शुभकामना छ।